कान्ति सीतामृषति निन्दित शारदिन्दुर यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने पिकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज असार महिनाको 8 गते 2082 साल असार महिनाको 8 गते, तदनुसार पवित्र तिथि आषाढ कृष्ण पक्ष एकादशी तिथि, द्वादशीले युक्त भएको एकादशी तिथि। यसपालिको योगिनी नाम गरेकी एकादशी 2 दिन परेको हल्लाले कसैले 7 गते मान्नुभयो, कसैले आज 8 गते व्रत उपासना गर्दै हुनुहुन्छ। स्मार्तानाम एकादशी, वैष्णवानाम एकादशी भनेर दुईटा एकादशीको प्रपञ्च चलाइएको छ। कतिले त हामी त वैष्णव होइनौँ नि गुरु, त्यही भएर हामीले त 7 गते मान्छौँ, 8 गते मात्रै वैष्णवहरूको होइछ भन्नुहुन्छ। संसारमा सब वैष्णव हुन्, संसारमा कोही पनि अवैष्णव छँदै छैनन्। हातमा शङ्खचक्र, औँलामा जसका शङ्खचक्र छन् ती सबै वैष्णव हुन्। हो, कोही नियम गर्ने वैष्णव, कोही नियम नगर्ने वैष्णव। हाम्रो गुरु त यसो भन्नुहुन्थ्यो, सारा जगत नै वासुदेव बस्ने भएको भएर सारा जगत नै वासुदेव हो। वासुदेव बस्ने ठाउँलाई सबै प्राणीभित्र बस्ने भएको भएर वासुदेव भनेको, सब वासुदेवका अंश, वासुदेव नै वैष्णव हुनुहुन्छ। खैर छोडिदिउँ, यो वैष्णव अवैष्णवको कुरा छोडिदिउँ। भाग्यमा जसलाई जे मिल्छ त्यही नै प्राप्त गर्ने हो। आज एकादशीको व्रत बस्ने हो भने, एकादशीको कथा सुन्ने हो भने, एकादशीको उपासना गर्ने हो भने द्वादशीले युक्त भएकी एकादशीको व्रत उत्तम मानिने भएको हुँदा वैष्णव जनहरू, विद्वान जनहरू जो वैष्णव हुनुहुन्न तर पनि शास्त्रलाई गहिरो अध्ययन गर्नुभएको छ, उहाँहरूले द्वादशीले युक्त भएको एकादशीकै व्रत उपासना गर्ने भएको हुँदा हामीहरू पनि त्यही द्वादशीकै व्रत उपासना गर्ने भएको हुँदा हजुरहरूका लागि र आफ्ना लागि भनेर पनि एकादशी महात्म्य कथा लिएर उपस्थित भएको छु। यसै तत्व चिन्तन च्यानलको माध्यमबाट प्रत्येक पक्ष पक्षमा विभिन्न महात्म्य कथाहरू, श्रीमद् भागवतको कथाहरू, पुराणका कथाहरू, स्तुतिहरू, तपाईहरूलाई लागेका प्रश्नका उत्तरहरू पस्किने क्रममा आज आषाढ कृष्ण पक्ष योगिनी नाम गरेकी एकादशीको महात्म्य छोटो मिठो महात्म्य छ। जम्मा हजुरको 20-22वटा, 30-35वटा श्लोकले, 36वटा श्लोकले युक्त भएको योगिनी नाम गरेकी एकादशी छिन्। सधैँजसो युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, श्रीकृष्ण पवित्र एकादशीको महात्म्य वर्णन गर्नुहुन्छ। युधिष्ठिर सोध्नुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया। ज्येष्ठ महिनाको शुक्ल पक्षमा हे प्रभु, हजुरको कृपाले निर्जला नाम गरेकी एकादशीको कथालाई, एकादशीको महिमालाई मैले श्रवण गरेँ। मलाई अब कृपा गरेर आषाढ कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, सो एकादशीको महात्म्य, सो एकादशीको महिमा बताई बक्सियोस्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, मलाई त्यसको हजुरको कृपा प्रसादले त्यो एकादशीको महात्म्य श्रवण गराई बक्सियोस्। तब गएर कृष्ण भगवान भन्नुहुन्छ, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रत। व्रतहरूमा उत्तम व्रत भएकी व्रत हुन् एकादशीको व्रत। संसारमा धेरै खालका व्रतहरू छन्, प्रदोष व्रत, स्वस्थानी व्रत, अनेक व्रत त कति छन् कति। वर्षमा 365 दिन हुन्छन्, वर्षमा 500वटा त पर्व छन्, पुग्दै पुग्दैन, 365 पनि पुग्दैन, त्यति धेरै पर्वहरू उपासनाहरू छन्। तर ती सबै उपासनाको फल, सबै व्रतहरूको आराधनाको फल, सबै व्रतहरूमा उत्तम व्रत कोही होला नि त भन्दा एकादशी व्रत हुन्। एकादशीमा यति धेरै प्रभाव छ, यति धेरै शक्ति छ कि सबै व्रतहरूको फल यी एकादशीले दिन्छन्। त्यही भएर व्रतानाम उत्तमं राजन कथयामि तवाग्रत, तिम्रा अगाडि यो व्रतहरूमा उत्तम भएकी एकादशीको महात्म्य सुनाउँछु, तिमी ध्यानपूर्वक श्रवण गर। कस्ती छन् यी? भुक्तिलाई दिनेवाली, भुक्ति भनेको संसारको भोगलाई दिनेवाली, मुक्तिलाई दिनेवाली, मोक्षलाई पनि दिनेवाली। आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसार अर्णवमग्नानां पापरूपा सनातनी आषाढस्य सिते पक्षे योगिनी नाम नामत, योगिनी नाम गरेकी एकादशी छिन्। यी एकादशीको ठुलो महिमा छ, पापनाशिनी छिन्। कसको पाप नाशन गरिन् त यिनीलाई? योगिनी नाम गरेकी एकादशीले कसको पापलाई नाश गरिन् त नि? त्यो एउटा पुरानो इतिहास छ, म तिमीलाई सुनाउँछु, ध्यानपूर्वक तिमीले श्रवण गर। अलकाधिपति नाम गरेका अलकाधिपतिका राजा भए कुबेरजी। कुबेर नाम गरेका महात्मा अलकाधिपतिका राजा हुनुभयो। शिवजीको अनन्य भक्त हुनुहुन्थ्यो, शिव भक्त कुबेरजी। अनि अब शिवजीको नित्य आराधना गर्ने कुबेरजीले कुबेरजीको सेवामा खटिएको अब ठुलो राजा, राजाहरूको भान्से छुट्टै, सुसारे छुट्टै, पूजा सेवामा खटिने सेवक छुट्टै, राजाहरूका धेरै सेवक हुन्छन्। ती कुबेर नाम गरेका ती राजा जो हुनुहुन्छ अलकाधिपतिका धनका मालिक कुबेरजी, शिवजीको भक्त। हेममाली नाम गरेको एउटा यक्ष थियो, जुन यक्षले कुबेरजीको पूजामा सहयोग गर्दथ्यो। अनि ती यक्ष हेममाली नाम गरेको यक्षको रूपवती, राम्री राम्री रूपवती श्रीमती पनि थिइन्, विशालाक्षी नाम थियो। अनि एक दिनको कुरा हो, शिवजीको पूजा गर्न बसेका कुबेरजीले जहिले पनि हेममालीलाई जा मानस सरोवरमा गएर कमलका फुल टिपेर लिएर आइज भनेर सदैव अराउने। हेममाली जाने, फुल टिप्ने, ल्याउने, पूजामा फुलको सेवा गर्ने, अन्य पूजाको सेवा गर्ने गर्दथे। एक दिनको कुरा हो, फुल टिप्न भनेर गएको हेममाली घरमा भर्खरकी सुन्दरी रूपवती दुलै थिइन्। गएर फुल टिपेर पूजाका लागि फर्किनु पर्ने, घरमा आफ्नी श्रीमतीसँग गफ गरेर रमाइलो गरेर मस्किएर कामको बसमा भएर बस्यो। अब फुल टिप्न पठाएको राजाले फुल लिएर आउला पूजा गरौँला भनेर राजा कुरेर बसेका छन्। फुल टिप्न गएको हेममाली आफ्नी श्रीमतीसँग रमाइलो गरेर म के कामका लागि आएको हो भन्ने कुरा बिर्सिएर मग्न भएर बसेको छ। शास्त्रले भन्छ कामातुराणाम न भयम न लज्जा। जब व्यक्ति कामको वशमा पर्छ, जब व्यक्ति मोहको वशमा पर्छ, त्यो मोहको वशमा परेको व्यक्ति हेर्नु कस्तो हुन्छ। त्यो मोहमा परेको व्यक्ति हजुर उसले सबै नियम बिर्सिन्छ, उसले गर्न पर्ने के हो भन्ने कुराको, ऊ म के का लागि आएको हो, के का लागि जन्मिएको हो भन्ने पनि बिर्सिन्छ, सबै कुरा बिर्सिन्छ। कुबेरलाई पनि त्यस्तै भयो। केटाकेटीमा हामीलाई आमाले काम हराउनु भयो भने फलानु काम गरेर आइज है बाबु भनेर पठाउनु भयो। अब काम जे कामलाई गएको हो त्यो काम गर्न गएको कुरा बिर्सिएर बाटोमा केटाकेटीसँग खेलेर बसेर, मलाई केटाकेटीमा याद छ, जा त तल हजुरआमाको घरमा गएर मोही लिएर आइज, बा 10 बजे अफिस जानुहुन्छ, मोही लिएर आइज, मोहीको कति राम्रो भेन्डी हालेर कडी भन्छ सोल्लर। 10 बजे बा अफिस जानुपर्ने, म 8 बजे मोही लिन गएको मान्छे जेका लागि गएको त्यो बिर्सिएर केटाकेटीसँग ढेक्का खेलेर चुङ्गी खेलेर बसेर 11 बजिसक्यो, फर्किने कुरै छैन। त्यो अब घरमा कुरेर बसेकी आमाको अब त्यो आउने हो कि होइन थाहा पनि छैन। हाम्रा जीवनमा पनि हामीले त्यस्तो गर्छौँ, हाम्रा केटाकेटीले त्यस्तो गर्छन्। अब महसुस गर्नुहोस् कुबेरलाई कस्तो भयो होला। कसैलाई काम आएको छ, फुल टिप्न पठाएको छ, फुलवाला आउँदैन, पूजा गर्न ढिलो भइसक्यो, कति रिसले चुर भयो होलान् कुबेर। अनि यसरी दिउँसोको 12 बजिसक्यो, कुबेर कहाँ आएन हेममाली।
मध्याह्नको बेला भइसक्यो, पूजा गर्न थाले, पुष्प पाएनन्। कुबेर रिसाएर, हेममाली रिसाए नआएको देखेर कुबेर रिसाए। अनि रिसाएर कुबेरले के भने, कस्मान्नायाति भो यक्षा हेममाली दुरात्ममान। सेवकहरूलाई बोलाएर त्यो हेममाली कहाँ मर्यो, यस बेलासम्म किन आउँदैन, त्यो के कामका लागि पठाएको, त्यो किन आएन, जाओ पत्ता लगाओ। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः, गएर पत्ता लगाओ किन आएन त्यो भनेर पत्ता लगाउन पठाए। हेर्नु, तुरन्तै चाहेको भए कुबेरले त्यहीँ बसी बसी त्यो बदमास हेममालीलाई मैले यहीँबाट श्राप दिन्छु भन्न सक्थे, तर पनि जाओ पत्ता लगाओ किन आएन त्यो। हामी कहिले कहिले के गर्छौँ, के भएको हो भन्ने अवस्थाको जानकारी बिना नै रिसाउँछौँ, क्रोध गर्छौँ। पहिला निश्चयम क्रियतामस्य प्रत्युवाच पुनः पुनः, गएर पहिला पत्ता लगाओ किन आएन त्यो हेममाली भनेर पत्ता लगाउन लगाए। कहिले कहिले हुन्छ कि हामी कसैलाई कहीँ काममा पठायौँ अथवा केही काममा पठायौँ, कसैको फोन उठेन अथवा केही भएन भने हामी के गर्छौँ, रिसाएर चुर भएर यस्तो गर्छौँ। तर कारण अन्य हुनसक्छ, कारण नबुझिकन कहिले पनि नरिसाउनु, पहिला कारण बुझ्न पठाए। अनि यक्षीहरू गएर पत्ता लगाए। पत्ता लगाएको त आफ्नी दुलैसँग मजाले मस्ती गरेर रमाइलो गरेर बसिरहेको छ। वनिता कामुको गेहे रमते स्वच्छया नृप तेषां वाक्यं समाकर्ण कुबेर कोपपूरित। महाराज, हामी गएर पत्ता लगायौँ, कतै लडेर चोटपटक लाएर अथवा केही भएर नआएको रोइनछ, आफ्नी श्रीमतीसँग रमाइलो गरेर मस्केर बसेको भएर मानव सरोवरबाट टिपेर ल्याएको फुल ढकियामा त्यत्तिकै घर अगाडिपट्टि राखेको छ दैलामा, आफ्नी श्रीमतीसँग भित्र रमाइलो गरेर बसिरहेको रहेछ। हामीले देख्यौँ महाराज, अन्य कुनै कारणले ढिलो भएको होइन, हजुरको मर्यादा नगरेर आफ्नी श्रीमतीको बसमा परेर लम्पट भएर त्यो ढिलो आएको हो, त्यो नआएको हो महाराज भनिदिइसकेपछि त अब कुबेर त रिसाएर चुर भए, आगो भए। कुबेर कोपपूरित, बोलाओ त्यो हेममालीलाई भनेर लगाए। आह्वया मास तम तूर्णम बटुकम हेममालिनम, झट्टै लिएर आओ, बोलाओ त्यसलाई, मैले जानेको छु। यति भनिसकेपछि गएर हेममालीलाई खबर गरे, ए हेममाली सुन, तैँले हेर यस्तो यस्तो गरेको भएर राजाको फुल लिएर आइनस्, राजा रिसाएर आगो हुनुभएको छ, त तुरन्तै हिँडिहाल। लिएर गए हेममालीलाई। अब तँलाई हेर्नु, अब भय व्याकुल लोचन, अब मलाई मार्ने भए राजाले, अब मलाई सक्ने भए भनेर डराएर आत्तिएको हेममाली राजाको अगाडि पुग्यो। आज गाम नमस्कृत्य कुबेरस्याग्रस्थित, हात जोडेर मुन्टो निहुर्याएर एकदमै लज्जित भएर राजा अगाडि उभिएको थियो। राजा रिसाएर कुबेरजी आँखा राता राता पारेर तम दृष्ट्वा धनद क्रुद्ध कोप संरक्त लोचन, आँखा राता राता पारेर रिसाएका छन्। अब त हे पापी दुष्ट दुर्वृत्त, मेरो त अपमान गरिस गरिस, तैँले देवताको पनि अपमान गरिस, शिवजीको पनि हेलना गरिस। रिसाए, मेरो त अपमान भयो भयो, केही छैन, मेरो अपमान त मैले सहला, तर मेरो देवताको तैँले अपमान गरिस, तँलाई मैले मेरो शिवजीको पूजाको लागि फुल टिप्ने सेवा लगाएको थिएँ। कहिले कहिले हामीहरू पनि आश्रमवासी, आश्रममा बसेका हुन्छौँ मन्दिरमा। कहिले कहिले मन्दिरमा बसेका व्यक्तिहरूले रिस उठाउँछन्, अनि हामीलाई पनि रिस उठ्छ के मेरा लागि नभए पनि कमसेकम भगवानका लागि भनेर त कमसेकम गरिदिन पर्थ्यो। यहाँ गरेका काम हरेक कामहरू भगवानका लागि भनेर गरिन्छ, मेरा लागि त पानी दिनु पनि पर्दैन, के गरे यस्तो, मेरो त भयो भयो ल, मेरो त केही भएन, मलाई त गनेनौ गनेनौ, मलाई त वास्ता गरेनौ गरेनौ, कमसेकम भगवानको त वास्ता गर्नु। रिस उठिहाल्यो भने भगवानको नाममा रिस उठ्छ कहिले कहिले। त्यसरी नै हे पापी, हे दुर्वृत्त, तैँले मेरो हेलना त गरिस गरिस, तैँले मेरो देवताको पनि हेलना गरिस। अतो भव स्वित्रयुक्तो वियुक्त कान्तयास, जा तँलाई गएर हे कुबेर, हे कुबेरजी भन्नु चाहिँ हे पापी, हे दुष्टात्मा, तैँले देवताको हेलना गरिस्, त्यस कारणले गर्दा तँलाई सेतो कुष्ठ भइजाओस्, तेरा शरीरभरि सेतै कुष्ठ होस्। अनि तेरी श्रीमती जुन प्यारी भएर तैँले देवताको हेलना गरिस्, शिवजीको हेलना गरिस्, मेरो वास्ता गरिनस् नि, जा तेरी प्यारी श्रीमतीको पनि तँबाट वियोग भइजाओस्। हे अदम, यो कुबेर लोकबाट, यो अलकापुरी नाम गरेको लोकबाट त झरेर संसारमा पर्न परोस् भनेर कुबेरले श्राप दिए। अब यसरी श्राप दिइसकेपछि इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपातसः, अब त्यो स्थानबाट झर्यो हजुर। महादुःख विभूतश्च कुष्ठ पीडित विग्रह, कुष्ठ सेतो कुष्ठ, मसिना घाउ पिप बग्छन्, दुखी रहन्छन्, केही गरेर पनि सन्चो हुँदैन। वनमा गएर अब गाउँ नगरमा कसैले देख्न नसक्ने भए गनाएको छ, पिप बगेको छ, वनमा गएर बस्छ। वनमा जल पनि छैन, खानेकुरा पनि छैन, न रातमा निद्रा लाग्छ न दिनमा सुख हुन्छ। न च तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ, न सुखं दिवसे तस्य न निद्रां लभते निशि। न दिउँसोमा सुख छ उसलाई, न रातिमा निद्रा लागेको छ। छायामा शीतलले पोल्छ, छायामा शीतलले पनि पोल्छ, घाममा पनि पोल्छ त्यो घाउ। ओहो ल हेर्नु, पीडित छ, दुखी छ, तर पनि शिवजीको सेवामा, कुबेरले गरेको सेवामा संलग्न रहेको भएर उसलाई पूर्वजन्मको चैतन्यता, म कुबेरको सेवक हुँ, मेरो नाम हेममाली हो, मेरी यस्तै श्रीमती थिए भन्ने कुरा पूर्वजन्मको स्मरण चाहिँ उसलाई भइरहेको छ। पापले गर्दा दुखी पनि रहेको छ। यसरी पर्वतहरूमा, हिमालहरूमा घुम्दै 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 थियो। एक दिन तपोनिधि हुनुभएका, महातपस्वी हुनुभएका मुनिश्रेष्ठ मार्कण्डे मुनिको आश्रममा पुग्यो। यो हेममाली जङ्गलमा भड्किरहेको थियो। यी मार्कण्डे मुनि कस्ता हुनुहुन्छ त भन्दा ब्रह्माजीको जो 7 दिन छ, ब्रह्माजीको एक दिन नै कति हो कति छ समय। ब्रह्माजीको एक दिनमा जब चारवटै युग एक एक हजार चोटि व्यतीत हुन्छन्, चारवटै युग सत्य त्रेता द्वापर कली एक एक हजार चोटि व्यतीत भइसकेपछि तब गएर ब्रह्माजीको एक दिन हुन्छ। त्यो ब्रह्माजीको एक दिनमा 14वटा मन्वन्तरहरू हुन्छन्। सत्य त्रेता द्वापर कली चार युग एक एक हजार वर्ष बित्नु पर्यो। कलियुगकै 4 लाख आयु छ। कति लामो आयु होला मार्कण्डेको? त्यति लामो आयु भएका मार्कण्डे ऋषि हेर्नु, त्यो मार्कण्डे ऋषिका आश्रममा पुग्यो। टाढैबाट देख्यो, दौडेर गएर टाढैबाट वन्दना गर्यो, नजिकबाट होइन अरे, किन कुष्ठ लगाएको छ, शरीरभरि पिप बगेको छ, शरीर गनाएको छ, त्यही भएर टाढैबाट वन्दना गर्यो। कहिले कहिले के हुन्छ, हामीहरूले पनि मन्दिरहरूमा गयौँ, सन्त महात्माहरूलाई भेट्यौँ भने मैले बिटुलो कपडा लगाएको छु, नजिकै गएर मैले गुरुजनलाई छुन नपरोस् भनेर टाढैबाट वन्दना गर्नु। म छोरी मान्छे हो, 7 दिन भएको छैन, रजस्वला भएको भने परैबाट भगवानको, परैबाट सन्त महात्माहरूको दर्शन गरोस्। सकेसम्म सन्त महात्माहरूको दर्शन परैबाट गरेको, भगवानको दर्शन परैबाट गरेको, आफूलाई बिटुलो मानेर, आफूलाई अपवित्र मानेर परैबाट गरेको दर्शन नैच्य अनुसन्धानको दर्शन हुन्छ, पवित्र मानिन्छ त्यसलाई। यसले पनि ऋषिलाई अप्ठ्यारो पर्ला, दुर्गन्ध आउला भनेर परैबाट हात जोडेर वन्दना गर्यो, परैबाट। आश्रमं सगतस्तस्य ऋषेर्ब्रह्म सदसमं बबन्दे चरणौ तस्य दूरत पापकर्मकृत। टाढैबाट म पापी हुँ, नजिक जान योग्य छैन भन्ने सोचेर टाढैबाट नमस्कार गर्यो उसले। मार्कण्डे मुनिले देख्नुभयो त्यो कुष्ठरोगले पीडित भएको, शरीरभरि पिप बगेको, आत्तिएको, छटपटिएको त्यो व्यक्तिलाई देख्नुभयो। मुनि त परोपकारी हुनुहुन्थ्यो। परोपकरणार्थाय समाहुयेदमब्रवीत। माया लायो, दया लाएर पर बसेको त्यो हेममालीलाई मार्कण्डे मुनिले बोलाउनु भयो, यता आइज भन्नुभयो। परैबाट देखिसकेपछि नजिकै बोलाउनु भयो अरे, समीपमै बोलाउनु भयो। किन बोलाउनु भयो? गनाउँथेन होला त, त्यो कुष्ठरोग भएको व्यक्तिलाई देखेर ऋषिलाई दुर्गन्ध आउँथेन होला त भन्दा परोपकार गर्ने भावना आयो भने, हृदयमा परोपकारी सेवाको भावना आयो भने दुःख हुँदैन अरे। सेवा भन्ने भावनाको मूल हृदयमा फुट्यो भने घिन लाग्दैन, डर लाग्दैन, घिन लाग्दैन, डर लाग्दैन, लाज लाग्दैन। सेवाको भावना आएपछि आफूलाई सेवा गर्न योग्य सोच्ने, जीवनमा सेवा गर्न पाए हुन्थ्यो भन्ने इच्छा राख्ने, घिन पनि उति नै लाग्ने, लाज पनि उति नै लाग्ने, डर पनि उति नै लाग्ने, अनि सेवा गर्न पनि उति नै मन लाग्ने भन्यो भने हुँदैन। सेवा गर्ने भावना भएको व्यक्तिमा डर, लाज, घिन हराउनुपर्छ। ओहो हेरा जुम्रा परेका, हेरा फोहोर भएको भनेर नाक खुम्च्याउनेले सेवा गर्दैन। बाटामा हिँड्दै गरेका छन् महात्माहरू, हेर यस्तो दुःख पाउनु भएछ, मजाले त्यो घिन नमानिकन, जसरी आफ्ना बच्चाका दिशा पिसाबलाई घिन मान्दैन व्यक्तिले, किन मेरो बच्चा हो भनेर सेवा गर्छ। आफ्ना मातापिताको दिशा पिसाबलाई घिन मान्दैन व्यक्तिले, किन सेवाको भावना उम्लिएको भएर। जहाँ सेवाको भावना उम्लिन्छ त्यहाँ घिन लाग्दैन, जहाँ सेवाको भावना उम्लिन्छ त्यहाँ डर लाग्दैन। आफ्ना मातापिताको कुरो आयो भने, आफ्ना छोराछोरीको कुरो आयो भने, आफ्नो प्रेमीको कुरा आयो भने, दिउँसोमा माउसुलो देखेर छटपटिएकी केटी माउसुलो देखियो भने मरे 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 भनेर उफ्रिने केटी आफ्नी प्रेमीलाई भेट्न पर्यो भने नर्मदा तर्छे, नर्मदा मरेको लासमा बसेर नर्मदा तर्छे, रात्र उतरती नर्मदा। प्रेमको भावना आयो, सेवाको भावना आयो भने डर पनि आउँदैन, सेवाको भावना आयो भने घिन पनि आउँदैन। ऋषिलाई पनि परोपकारी हुनुहुन्छ नि त, नजिकै बोलाउनु भयो अरे, समाहुये नजिकै बोलाउनु भयो। अनि मार्कण्डेय ऋषिले भन्नुभयो अरे, कस्मात् कष्टाभिभूतस्तं कुतो निन्द्यन्तरो ह्यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेन धीमताः। मार्कण्डेय ऋषिले सोध्नुभयो, ए बाबु, तिमीलाई कुन चाहिँ निन्दित कर्म गर्यौ तिमीले, के त्यस्तो कुकर्म गर्यौ जसले गर्दा यस्तो व्याधि उत्पन्न भयो? यस्तो व्याधि त हतपत्त उत्पन्न हुँदैन। यस्तो व्याधि उत्पन्न हुने भनेको त कुनै न कुनै निन्दित कर्म तिमीबाट हुनुपर्छ। के त्यस्तो कर्म गर्यौ बा, भन त मलाई, मसँग मन खोलेर भन्दा हुन्छ भनेर यसरी मार्कण्डेय ऋषिले भनिसकेपछि तब गएर हेममालीले भन्छ, मुनि, म यक्षराज कुबेरजीको सेवक हुँ, मेरो नाम हेममाली हो। म प्रतिदिन मानस सरोवरमा जान्थेँ, पुष्प टिपेर लिएर आएर राजालाई अर्पण गर्थेँ, शिवजीको पूजा गर्नुहुन्थ्यो, मैले उहाँलाई दिन्थेँ। एक दिन मबाट विलम्ब भयो, मैले ढिलो गरेँ, किनकि म कामासक्त भएर प्रियाका साथमा रमण गर्दै थिएँ। क्रोधित भएर मेरा राजाले मलाई श्राप दिनुभयो। मन खोलेर ल हेर्नु, मनमा कति पनि नलुकाइकन सबै कुरा भन्यो। सन्त महात्माहरूलाई, गुरुजनलाई र वैद्य डाक्टरलाई लुकाएर बोल्नुहुन्न अरे। शरीरको उपचार गर्न जाँदा वैद्यलाई लुकाएर बोल्ने, आत्माको उपचार गर्न जाँदा गुरुजनलाई, सन्तजनलाई लुकाएर बोलियो भने के हुन्छ? उपचार राम्रो हुँदैन। उसले पनि आज तिमीले मलाई मन खोलेर तिम्रा कुरा भन भनेर भनिसकेपछि तब गएर कुबेरले पनि मनमा कति पनि शङ्का नराखिकन भन्यो। आफूले गरेको पाप भगवानका अगाडि, सन्तका अगाडि गएर मन खोलेर भन्नुपर्छ, मेरा जीवनमा यस्ता यस्ता कर्म गरेँ मैले, यी कर्मको गति के होला भनेर। अनि ओहो तिमीले यस्तो कर्म गरेर जो कुनै बेला, अनि गुरुहरूले सम्झिनुहुन्छ, हेर तिमीले कुनै बेला यस्तो अपराध गरेको कुरा सुनाएका थियौ, यति बेला यस्तो राम्रो समय आएको छ, यो राम्रो समयमा यो काम गर है भनेर सम्झाउनुहुन्छ गुरुजनले, भन्नुहुन्छ गुरुजनले। ल है सूर्यग्रहण लागेको बेला छ, तपाईँले कुनै बेला यस्तो खालको मबाट अपराध भएको भनेर मलाई यसो बताउनु भएको थियो, यस्तो बेलामा यस्तो कर्म गर्यो भने यस्तो हुन्छ है भनेर सम्झाइदिनुहुन्छ। यसले पनि सबै कुरा भन्यो। राजा रिसाएर मलाई श्राप दिनुभयो, त्यस कारणले गर्दाखेरि जा कोडी भइजा, पत्नीबाट वियुक्त भइजा। अब म त ल हेर्नु दुखी भएर जङ्गलमा घुमिरहेको थिएँ। सञ्जातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोस्मि शुभकर्मणा। कुकर्म गरेर म यति कुष्ठरोगी भए तापनि हे मुनि, मैले कुनै जन्ममा केही शुभ कर्म गरेको हुँदो हुँ, त्यही भएर हजुरको दर्शन प्राप्त गरेँ मैले। प्राप्तोस्मि शुभकर्मणा, मैले शुभ कर्म गरेको भएर मैले हजुरको दर्शन पाएँ। सन्त महात्माको त्यसै दर्शन हुँदैन। हेर्नु, भगवानको दर्शन बरु सुलभ होला, तर वास्तविक सन्त महात्माहरूको दर्शन त कुनै जन्ममा कुनै ठुलै शुभ कर्म गरेको हुनुपर्छ। सान्निध्यम प्राप्तोस्मि शुभकर्मणा। मलाई थाहा छ सन्तहरूको चित्त स्वभावतः परोपकारी हुन्छ। एउटा हुन्छ करले गर्ने परोपकार, जस्तै हस्पिटलमा बसेका छन् डाक्टर, हस्पिटलमा बसेका छन् नर्सहरू, यिनीहरूले सेवा त गर्छन्, तर यिनीहरूको सेवामा स्वभावैले सेवा गर्ने भाव कम हुन्छ। यसको मतलब हामीले गर्दैनौँ भनेर भन्नुभयो होइन, किन भन्दा पारिश्रमिक पाएनन् भने के भन्छन् अरे, डाक्टरहरू पनि आन्दोलनमा उत्रिन्छन्, हाम्रो पारिश्रमिक सुनिश्चित गर, हामीले कति महिनादेखि तलब पाएका छैनौँ। स्वभावैले सेवा गर्नेको कस्तो हुन्छ, पारिश्रमिक भनेर गर्दैन अरे, मिल्यो भने मिलिहाल्यो, मिलेन भने मेरो पहिलो काम त सेवा हो नि भन्छ। त्यो एउटा हुन्छ सेवा क्षेत्रमा काम गरे पनि पारिश्रमिक लिएर सेवा गर्ने, एउटा हुन्छ स्वभावैले सेवा गर्ने। स्वभावैले सेवाको मूर्ति भएका त सन्त महात्माहरू हुन्छन्। सताम स्वभावतश्चित्तम, सन्तहरूको स्वभावैले चित्त कस्तो हुन्छ, परोपकारी हुन्छ। परोपकरक्षणम, परोपकरक्षणम, परोपकारी हुन्छन्। त्यस कारणले गर्दाखेरि अधुना तव सान्निध्यम, मैले हजुरको सान्निध्य प्राप्त गरेँ, हे मुनि मेरा माथि कृपा गर्नुहोस्, म माथि दया गर्नुहोस्, हे मुनि कुनै न कुनै उपाय मलाई बताइदिनुहोस्, मेरो कसरी उद्धार होला, मलाई उपदेश दिनुहोस्। यसरी भनिसकेपछि मार्कण्डे मुनि भन्नुहुन्छ, हे बाबु तिमीले राम्रो कुरा गर्यौ, म तिमीलाई एउटा राम्रो व्रतको उपदेश गर्छु, सुन, तिमीलाई राम्रो एउटा व्रतको उपदेश दिन्छु, त्यही व्रतद्वारा तिम्रो उद्धार हुनेछ, तिम्रो कल्याण हुनेछ, तिमी ध्यान दिएर मेरो एउटा कुरालाई सुन भन्नुहुन्छ। आषाढ महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्। आषाढ कृष्ण पक्षत्वं योगिनी व्रतमाचर, आषाढको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्। तिमीले ती एकादशीको व्रत गर, तिमीले त्यो एकादशीको व्रत गर्यौ भने हे हेममाली तिम्रो त्यो पापबाट अवश्य मुक्त हुनेछौ। अब तँलाई हेर्नु, त्यति सुन्न साथ ओहो गुरुले मलाई कत्रो राम्रो कुरो बताउनु भयो भनेर हेममाली त लम्पसार परेर जमिनमा साष्टाङ्ग गर्यो मार्कण्डे मुनिलाई। इति वाक्यम मुने श्रुत्वा दण्डवत पतितो भुवि, यसरी बाणी सुनिसकेपछि लम्पसार परेर भुइँमा सुतेर यसले साष्टाङ्ग गर्यो। उत्थापितश्च मुनिना बभूवातिव हर्षित, अनि गुरु ऋषिले समातेर उठाउनु भयो अरे, पृथ्वीमा लम्पसार परेर सुतेको थियो, मुनिले उठाउनाले अत्यन्त प्रसन्न भयो, छोइदिनु भयो। सन्त महात्माहरू त छोइदिए भने पनि, सन्त महात्माहरू त हेरिदिए भने पनि उद्धार हुन्छ, मुनिले उठाइदिनु भयो। अनि त्यसले त्यही आश्रममा बसेर, मार्कण्डे मुनिकै आश्रममा बसेर त्यो हेममालीले उत्तम व्रत गर्यो, दिव्य व्रत गर्यो। व्रत गरिसकेपछि त्यो व्रतको प्रभावले गर्दा दिव्य स्वरूपलाई धारण गर्यो, आफ्नी श्रीमतीलाई फेरि प्राप्त गर्यो, फेरि सुख प्राप्त भयो। यसरी हेममालीले आफ्नो त्यो कुष्ठरोगलाई निवारण गरेर, कुबेरको श्राप परेको श्रापलाई निवारण गरेर आफूले फेरि यक्षलोक प्राप्त गरेर, कुबेर अलकापुरी प्राप्त गरेर कुबेरका सान्निध्यमा गएर विधिपूर्वक कुबेरको सेवा गरेर शिवजीको आराधनामा बस्न फेरि सफल भयो भनेर मार्कण्डे मुनिले उपदेश गर्नुभएको, मार्कण्डे ऋषिले त्यो हेममालीलाई उपदेश गरेर आशीर्वाद दिएर मुक्त भएको योगिनी नाम गरेकी एकादशीको प्रभाव छ भनेर श्री भगवान कृष्णले युधिष्ठिरलाई वर्णन गर्नुभएको आषाढ महिनाको कृष्ण पक्षको योगिनी नाम गरेको एकादशीको महात्म्यको महिमा मैले हजुरहरूलाई वर्णन गरेर सुनाएँ। छोटो मिठो 30वटा श्लोक, 29वटा श्लोक भएको यो दिव्य एकादशीको महिमा छ। यो आषाढ महिनाको कृष्ण पक्ष, अब झट्टै अबको 15 दिनपछि आषाढ महिनाको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी, जहाँ भगवान श्रीहरिले 4 महिनाका लागि सुतल लोकमा गएर शयन गर्नुहुन्छ, जसलाई हामी तुलसी रोप्ने एकादशी पनि भन्छौँ। निर्जला एकादशीको दिनमा बिउ छरेर उमारेका तुलसीलाई अबको 15 दिनपछि आउने हरिशयनी एकादशीमा विधिपूर्वक तुलसीको मन्त्र जपेर, तुलसीको नाम लिएर, तुलसीलाई रोपेर 4 महिनाभरि सकेको अनुष्ठान गरेर गर्ने एकादशी आउँदैछिन्। हजुरहरूलाई आषाढ कृष्ण पक्षको योगिनी नाम गरेकी एकादशीको महात्म्य श्रवण गराए। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, यो च्यानलबाट प्रसारण हुने विभिन्न कथाहरू सुन्दै गर्नुहोला। यसो यो च्यानललाई यसरी घुमाएर हेर्नुभयो भने अन्य धेरै जानकारीमूलक भिडियोहरू पनि छन्, कथाहरू पनि छन्, 15 दिनमा महात्म्यहरू पनि सुन्न पाउनुहुनेछ। फेरि हजुरहरूलाई एकादशी महात्म्य, हरिशयनी एकादशीको महात्म्य फेरि लिएर उपस्थित हुनेछु। त्योभन्दा अगाडि विभिन्न स्तुतिमूलक स्तोत्रहरू पनि प्रसारण हुनेछन्, सुन्दै गर्नुहोला भन्दै योगिनी एकादशीको हजुरहरूलाई धेरै धेरै शुभकामना। बर्खाको बेला छ, घरबाट यात्रा गर्ने क्रममा हेरेर बुझेर बाटोको ख्याल गरेर यात्रा गर्नुहोला। सकेसम्म बर्खामा कतै नजाने, आफ्नै घरमा रहेर चतुर्मासाभरि व्रत बस्ने भएको भएर प्रकृतिले पनि शास्त्रले पनि हामीलाई कति राम्रो विधि व्रतहरू दिएको छ। यिनै एकादशी महात्म्यको महिमा सँगसँगै योगिनी एकादशीको शुभकामना साथ आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।